साथीहरू, भूपेन्द्र यस्तो निच निस्किन्छ भनेर त हामीले कहिले पनि सोचेको थिएनौँ। त्यस्तो हालतमा भएको भुन्टीलाई घरबाट निकालेर अर्कै केटीसँग होटल होटल धाउने भूपेन्द्रलाई अहिले सुकुमायाले रङ्गै हात पक्रिसकेकी छिन्। अब भने भूपेन्द्रको नमज्जाले ब्यान्ड बज्नेवाला छ। सुकुमायाले अब भूपेन्द्र र उनको परिवारलाई राम्रोसँग तह लगाएको हेर्न चाहनेहरूले कृपया हाम्रो भिडियोमा लाइक गरी कमेन्टमा सुकुमाया लेख्न नभुल्नुहोला। सुकुमाया त्यो घरमा प्रवेश गरेसँगै छुट्टै तरङ्ग मचिएको छ। अहिले भने सबैको अनुहारमा डर पैदा भएको छ। अघिल्लो भागमा सुकुमाया भुन्टीलाई लिन भूपेन्द्रलाई लिएर टोकलेको घरमा पुग्छिन्। तर टोकले भने सानी आमाको वचन सुन्न नसकेर भुन्टीलाई लिएर त्यो घरबाट निस्किसकेका हुन्छ। ती सानी आमालाई पनि तपाईँ के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। उता भुन्टीको सासूको नाटक भने अझै निरन्तर छ। अरूलाई पाप चिताउने हुँदा उसलाई यति मात्रै होइन, उठ्न नसक्ने गरी खुट्टा नै भाँचिनु पर्ने हो। धन्न बाँचेकी छिन्, तर पनि त्यो भुन्टीको रिस गर्न भने अझै छाडिएको छैन। अब आउने भागमा सुकुमायाले त्यो भूपेन्द्रलाई त तह लगाउने नै छिन्। अब चाँडै भुन्टीलाई पनि भेटेर त्यो सासूलाई पनि के गरेर हो, जसरी हुन्छ मैले नै भुन्टीलाई लडाएको हुँ भनेर उनको आफ्नै मुखबाट भनेको सुन्न मन छ। अनि ती सासूलाई पनि छिट्टै जेल हालेको हेर्न मन छ। तपाईँहरू पनि को को भुन्टीको सासू जेल पर्नुपर्छ अनि भुन्टीले सुख साथ रहन पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा सब्सक्राइब गरी कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला।